श्रोतावृन्द नमस्कार। कार्यक्रम खाद्य बैंक उद्यमीमा हार्दिक स्वागत गर्दछौं। म भावना न्यौपाने। कार्यक्रम खाद्य बैंक उद्यमी राष्ट्रिय खाद्य बैंकको सहकार्यमा मिडिया स्कुल काठमाडौँले उत्पादन गर्दछ। यो कार्यक्रम तपाईहरूले सातै प्रदेशको विभिन्न एफएम स्टेशनहरूबाट फरक फरक समयमा सुन्न सक्नुहुन्छ। यस कार्यक्रम खाद्य बैंक उद्यमीलाई कोशी र मधेस प्रदेशबाट सप्तकोशी एफएम 90 मेगाहर्जमा इटहरी सुनसरीबाट सुन्न सक्नुहुनेछ भने बागमती प्रदेशबाट चरीकोट दोलखाबाट रेडियो सैलुङ 92.7 मेगाहर्जबाट सुन्न सकिन्छ। यसै गरी गण्डकी प्रदेश कास्की पोखराबाट रेडियो बाराही 99.2 मेगाहर्जमा सुन्न सक्नुहुन्छ। त्यस्तै कर्णाली प्रदेशमा रेडियो सुर्खेत 90.2 मेगाहर्जमा, सुदूरपश्चिम प्रदेश धनगढी कैलालीबाट रेडियो पश्चिम टुडे एफएम 88.8 मेगाहर्जबाट पनि सुन्न सक्नुहुन्छ। श्रोतावृन्द, आजको रेडियो खाद्य बैंक उद्यमीमा हामीले उद्यमी समाचार सहित राष्ट्रिय खाद्य बैंकबाट उत्पादित विभिन्न खाद्य वस्तुका विशेषता सम्बन्धमा चर्चा गर्नुका साथै राष्ट्रिय खाद्य बैंक लिमिटेडका सञ्चालक समिति सदस्य श्री हरि कृष्ण दाहालसँग नेपालको कृषिको अवस्था, अन्य बैंक भन्दा खाद्य बैंक भिन्न हुनुको कारण, खाद्य बैंकका उद्देश्य तथा कार्यक्रमको विशेषताका साथै युवाहरूलाई कृषिमा आकर्षण गर्नको लागि के कस्ता कार्यक्रमहरू खाद्य बैंकले तयार गरेको छ भन्ने सन्दर्भमा कुराकानी गर्नेछौँ। श्रोता, कार्यक्रमको सुरुमा सुनौ
खाद्य बैंक समाचार। राष्ट्रिय खाद्य बैंकले सर्वसाधारणमा सेयर निष्कासन गर्ने, मुलुकको कृषि क्षेत्रको प्रवर्धन तथा स्थानीय उत्पादन र बजारीकरण गर्ने उद्देश्यले स्थापित राष्ट्रिय खाद्य बैंक लिमिटेडले सर्वसाधारणका लागि आइपिओ प्राथमिक सेयर निष्कासन गर्ने भएको छ। बैंकले असोज 25 गते गर्न लागेको साधारण सभाबाट सेयर निष्कासन प्रक्रियाको लागि आवश्यक तयारी गर्न लागेको हो। पत्रकार सम्मेलन मार्फत 25 गते साधारण सभा र सेयर निष्कासनका लागि जानकारी गराएको हो। कृषि क्षेत्रको विकास तथा रैथाने बाली तथा स्वदेशी उत्पादनलाई प्रवर्धन गर्ने उद्देश्यले सञ्चालनमा आएको बैंकले सर्वसाधारण जनताको विश्वास तथा लगानी विस्तार गर्न आइपिओ को तयारी गरेको राष्ट्रिय खाद्य बैंकका अध्यक्ष शंकरनाथ उप्रेतीले जानकारी दिनुभयो। साधारण सभामा बैंकले प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओ ल्याउने तयारी गरेको बैंकका अध्यक्ष उप्रेतीले बताउनुभयो। बैंकले आइपिओ निष्कासन तथा बिक्री प्रवर्धनमा ग्लोबल आइएमई क्यापिटललाई नियुक्त गरेको छ। खाद्य बैंकले 1 अर्ब चुक्ता पुँजी पुर्याउनका लागि 70 करोड संस्थापकबाट र बाँकी 30 करोड सर्वसाधारणबाट सङ्कलन गर्न लागेको जनाएको छ। आइपिओ मार्फत सङ्कलन गरिएको लगानीबाट खाद्य बैंकले कृषि क्षेत्रमा थप लगानी विस्तार गर्ने भएको छ। खाद्य बैंकले निष्कासन गर्ने आइपिओ प्रति किता 100 रुपियाँ मूल्य कायम रहने बैंकले जनाएको छ।
श्रोतावृन्द, अब सुनौ राष्ट्रिय खाद्य बैंकबाट उत्पादित वस्तुका विशेषता सम्बन्धमा गरिएको चर्चा।
राष्ट्रिय खाद्य बैंक लिमिटेडद्वारा सञ्चालित आरकेबीएल मार्टमा पाइने विभिन्न खाद्य सामग्रीको परिचयात्मक र विशेषताहरूको बारेमा चर्चा गर्नेछौँ।
राष्ट्रिय खाद्य बैंकद्वारा विभिन्न प्रकारका चामलहरू उत्पादन गर्ने गरेको छ, जसमा राष्ट्रिय खाद्य बैंकको आफ्नै उत्पादन जस्तै यामिनी चामल, देउपुरी चामल, काला चामल, बासमती चामल, कालो नुनिया चामल आदि उत्पादन गर्दछ, जहाँ प्रशस्त मात्रामा कार्बोहाइड्रेट पाइने अर्गानिक अनादि चामल आदि पाइन्छ। चामलमा पौष्टिक दैनिक आहारको अंशको रूपमा फलाम र भिटामिन बी अनादिको चामलमा उपलब्ध हुन्छ। अनादि चामल राम्रो गुणस्तरको चामललाई ग्रेड गरिएको छ।
ब्ल्याक राइसमा आइरन र फाइबरको राम्रो स्रोत रहनुका साथै प्रोटिनको मात्रा सबैभन्दा बढी हुने चामलको प्रजाति हो। त्यसैगरी एन्टिअक्सिडेन्टको राम्रो स्रोत, जसको कारण अल्जाइमर जस्ता दीर्घ रोगको जोखिमलाई कम गर्दछ।
बैंकमा शुद्ध तोरी तेल, चुक अमिलो पनि उपलब्ध हुन्छ। ओमेगा 3 फ्याटी एसिड हुन्छ। यसले अक्सिडेटिभ तनाव र सुजन कम गर्छ। तेलको चिसोबाट लाग्ने रोगहरूको उपचारको लागि प्राकृतिक उपचार गर्न सकिन्छ। खाद्य बैंकमा उपलब्ध तेलले हृदय रोगको जोखिम कम, छाला र कपाल स्वास्थ्य प्रवर्धनका रूपमा प्रयोग गर्न सकिन्छ। यसले क्यान्सर कोशिकाहरूको वृद्धिलाई सुस्त बनाउँछ। साथै यहाँ पाइने चुक अमिलोले पाचनमा मद्दत गर्नुका साथै ह्याङओभर र घाँटीको उपचारमा प्रयोग गर्न सकिन्छ। यसैगरी चुकले पिसाब सम्बन्धी समस्या, पत्थरी र कम गर्छ। चुक अमिलोलाई अचार र चटनीको रूपमा व्यापक रूपमा प्रयोग गर्न सकिन्छ।
राष्ट्रिय खाद्य बैंक मार्टमा पाइने लोकल तथा रैथाने खाद्य सामग्रीहरूको समूहका खैरो भटमास, घिउ, बेसार, मह, मस्याङ आदि पाइन्छ।
मानिसको लागि वनस्पति प्रोटिनको सबैभन्दा उत्तम स्रोत खैरो भटमास हो। क्याल्सियम, फाइबर, पोटासियम, तामा, म्याङ्गनिज र ओमेगा 3 र ओमेगा 6 जसका पोली हो। स्ट्रोकको जोखिम कम गर्नुका साथै यसमा कोलेस्ट्रोलको मात्रा कम हुनाले मुटुका लागि उत्कृष्ट हुन्छ। यसले मानव शरीरको हड्डीमा क्याल्सियमको मात्रा वृद्धि गर्न मद्दत गर्दछ।
घिउ रिफाइन्ड तेल भन्दा राम्रो मानव हृदय स्वास्थ्य राख्नको लागि राम्रो मानिन्छ। बोसो घुलनशील भिटामिन समावेश गर्नाले वजन घटाउन मद्दत गर्दछ। यो ऊर्जाको राम्रो स्रोत, राम्रो सबै प्रकारका छालाको हेरचाहको लागि यहाँ उपलब्ध घिउमा रोग निको पार्ने गुणहरू हुन्।
एन्टी इन्फ्लेमेटरी र एन्टिअक्सिडेन्ट गुणहरू पाइने बेसार खाद्य बैंक मार्टमा उपलब्ध रहन्छन्। यहाँ पाइने बेसारमा मस्तिष्क हर्मोनको स्तर बढाउने, हृदय रोगको जोखिम कम गर्ने, क्यान्सर रोक्न मद्दत गर्ने, अल्जाइमर रोगको जोर्नी दुखाइ कम गर्ने काम यहाँ उपलब्ध बेसारले गर्दछन्। साथै बेसार छालाको लागि राम्रो एन्टी एजिङ गुण भएको हुन्छ।
खाद्य बैंक मार्टमा युक्त मह पाइन्छ। महमा प्राकृतिक चिनी, भिटामिन र खनिजहरू पाइन्छ। यहाँ एन्टिअक्सिडेन्ट समावेश गर्दछ जसले टाइप 2 मधुमेह, हृदय रोग विरुद्ध काम गर्दछ। महले रगतमा बोसोको स्तर सुधार गर्दछ र स्वास्थ्य कोशिकाहरूको मृत्युलाई रोक्छ। यसलाई घाउ र जलेको निको पार्न र खोकीको उपचारको लागि प्रयोग गर्न सकिन्छ।
ओमेगा 3 र 6 को सबैभन्दा धनी बिरुवामा आधारित स्रोत भाङ्गो हो। यसले रक्तचाप कम र रगत शुद्ध बनाउँछ। प्रशस्त मात्रामा पाचन योग्य प्रोटिन पाइन्छ। त्यसैगरी भाङ्गोको तेल गठियाको दुखाइमा फाइदाजनक हुन्छ। तेलको प्रयोगले छालालाई पनि लाभदायक हुन्छ।
खाद्य बैंक मार्टमा पाइने मस्याङ सिमी बाल बालिका तथा वृद्ध वृद्धका लागि निकै उपयोगी हुन्छ। यो सामान्यतया पहाडी क्षेत्रमा पाइन्छ। प्रोटिन र अमिनो एसिडको मात्रा धेरै भएका यो दालको उत्कृष्ट प्रजाति मध्ये एक हो।
यसैगरी अन्य खाद्य सामग्री जस्तै कालो दाल, मसुम्रो, रहर दाल, आलस, अमिलो चुक, बिरे, खैरो भटमास, कालो मास, टिमुर, खुर्सानी, च्याख्ला, सावित्री धान र चामल, मेलम्ची जिरो मसिनो चामल, सावा मन्सुली, जेठो बुढो चामल, काला नामक चामल, बासमती चामल, घिउपुरी चामल आदि पनि यस मार्टमा बिक्री हुन्छ। घरायसी भान्सामा प्रयोग हुने नाङ्लो, चो डालो आदि खरिद गर्न इच्छुक व्यक्ति सम्पर्क ठेगानामा सम्पर्क गर्न अनुरोध गर्दछौँ। राष्ट्रिय खाद्य bank limited, phone number 0159068590682 0, email address राष्ट्रिय खाद्य bank limited@gmail.com।
कार्यक्रमको अबको प्रस्तुतिमा सुनौ राष्ट्रिय खाद्य बैंक लिमिटेडका सञ्चालक समिति सदस्य श्री हरिकृष्ण दाहालसँग गरिएको संवाद। स्थानीय सरकार तथा जिल्ला समन्वय समितिका सल्लाहकार सञ्चालक राष्ट्रिय खाद्य बैंक लिमिटेडका हरिकृष्ण दाहाललाई कार्यक्रममा स्वागत गर्दछु।
धन्यवाद।
नेपालको कृषि क्षेत्रको अवस्था कस्तो छ? यहाँको स्थानीय स्तरमा सरकारी लगायतको लामो अनुभवले देशको कृषि विकास र समृद्धिलाई कसरी लिनुहुन्छ हजुर?
धन्यवाद भवानीजी। देशको कृषिको अवस्था विगत 50-60 वर्षदेखि बिग्रँदो खस्कँदो अवस्थामा गइरहेको छ। 50-60 वर्ष यस मानेमा कि हामी 50-60-70 वर्ष अगाडिको इतिहास हेऱ्यौँ भने, अझै 40-50 वर्षको इतिहास हेऱ्यौँ भने नेपालमा उत्पादित भएका वस्तुहरू, खाद्यान्नहरू हामी विदेशमा पठाउने गर्थ्यौँ, पठाउँथ्यौँ।
हजुर
हामीले खाएर रहेको वस्तु हामी बाहिर पठाउँथ्यौँ। तर हामी यो पछाडि 50-60 वर्षको इतिहास हेर्ने हो भने अहिले हामी अहिलेको पिरियडमा वार्षिक चाहिँ हामी 6-7 अरबको चाहिँ नि खाद्यान्नहरू आयातित गर्छौँ र नेपालीहरूलाई हामीले चाहिँ नि यो खाद्यान्न उपलब्ध गराइरहेको अवस्था हामी देख्छौँ। राज्यको सिन यस्तो देखिन्छ।
हजुर
अब यो राज्यमा चाहिँ उत्पादनमा कृषकहरूमा चाहिँ कृषि व्यवसाय व्यवस्थित हो, कृषि व्यवसाय चाहिँ सम्मानित पेसा हो, कृषि व्यवसायले मात्रै हाम्रो जीवनस्तर माथि उठाउन सक्छ भनेर राज्यका संयन्त्रहरूले प्रभावकारी ढङ्गले नीति बनाउन सकेनन्, प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न सकेनन्, काम ल्याउन सकेनन्, योजना बनाउन सकेनन्।
हजुर हजुर
यसले गर्दाखेरि अहिले हाम्रो चाहिँ देशमा कृषि प्रधान देश हुँदा हुँदै पनि खाद्यान्नको चाहिँ अभाव हुने, खाद्यान्नको कृषि उत्पादन वस्तुहरूमा ह्रास आउने, माटो परीक्षण गर्न नसकिने, माटोहरूलाई यो रासायनिक मलले बिगारिदिने, यी यस्ता घटनाक्रमले चाहिँ हामीलाई अहिले खाद्यान्न उत्पादनमा चाहिँ समस्या भइरहेको देखिन्छ।
हजुर, राष्ट्रिय खाद्य बैंक अन्य ब्याङ्कभन्दा के कति कारणले फरक छ? ब्याङ्क स्थापना गर्नुको उद्देश्य चाहिँ के रहेको छ?
यो राष्ट्रिय खाद्य ब्याङ्क अरू ब्याङ्कभन्दा धेरै पृथक छ। यानि कि अरू सबै ब्याङ्कहरू वाणिज्य ब्याङ्क हुन्। जस्तै नेपालमा हाम्रा 22-25 वटा ब्याङ्कहरू छन्, त्यो वाणिज्य ब्याङ्क हो। त्यसले पैसा लिने, पैसा दिने अथवा पैसा किनबेच गर्ने गर्छ, पैसाको कारोबार गर्छ।
हजुर
जस्तै हाम्रो अर्को ब्लड ब्याङ्क छ, त्यसले ब्लडहरू सङ्कलन गर्छ, ब्लड ब्याङ्क भन्छ। भूमि ब्याङ्क कार्यान्वयनमा जाने क्रममा छ। भने जस्तै यो खाद्य ब्याङ्क भनेको हामीले खाद्य वस्तुहरूलाई खरिद बिक्री गर्ने ब्याङ्क हो यो, यसको भूमिका फरक छ। यो स्थापना किन भयो, कहिले भयो भन्ने सन्दर्भमा चाहिँ जब विश्वमा यो कोरोनाले लकडाउनको परिस्थिति सिर्जना भयो, लकडाउन भइसकेपछि स्थिति यस्तो रह्यो हजुरको, तपाईँ हामी सँगै बोलेर हिँड्ने मान्छे पनि त्यो कोरोनामा चाहिँ देखाभेट हुँदाखेरि पनि कोरोना सर्छ भन्ने अवस्था सिर्जना भएपछि यही अवस्था दीर्घकालीन रूपमा गयो भने हामीले अब खान पाउँदैनौँ, स्थिति त यो रहने हो। किनभने छिमेकीले ओल्लो घर पल्लो घर नजाने अवस्था सिर्जना भएपछि यो अवधारणा आएर हामीले यो राष्ट्रिय खाद्य ब्याङ्कका संस्थापक अध्यक्ष जो शङ्करनाथ उप्रेती हुनुहुन्छ, उहाँको योजना परिकल्पना र उहाँले देख्नुभएको भिजनको आधारमा केही एउटा विज्ञ टिमहरूको छलफल गरेर झन्डै 2-3 महिना उहाँले एउटा छलफल चलाएर त्यस पछाडि 2077 साल कार्तिकदेखि यो चाहिँ स्थापना भएर अगाडि गयो। र यसले के थिम राख्यो भन्दा किसानका आलीदेखि उपभोक्ताका थालीसम्म यो आफैले काम गर्ने अथवा उत्पादन, सङ्कलन, भण्डारण, ग्रेडिङ र बजारीकरण यो आफै गर्ने, बिचमा अरू बिचौलियाहरू अब राख्नु हुँदैन। यो सबै काम हामीले गर्नुपर्छ। सबै किसानहरूलाई माथि उठाउनुपर्छ अथवा उत्पादकहरूलाई माथि उठाउनुपर्छ र एउटा स्वाभिमानी किसानहरू, स्वाभिमानी नेपालीहरू बनाउनुपर्छ, आत्मनिर्भर बनाउनुपर्छ भन्ने यो उद्देश्य राखेर। र अर्को हामी रैथाने बालीहरू जो हाम्रा देशमा पहिला हाम्रा पुर्खाहरूले प्रयोग गर्ने बालीहरू जुन हुन्छ, खाद्यान्नहरू, ती बालीहरू अहिले लोप भएको अवस्था छ।
हजुर
ती बालीहरूलाई पनि हामी स्थानीय रूपमै बालीहरूलाई संरक्षण गर्ने, त्यसलाई उत्पादन गराउने र विश्व बजारमा समेत चिनाउने उद्देश्य राखेर यो राष्ट्रिय खाद्य ब्याङ्कको स्थापना गरिएको।
हजुर, हाल देशमा यस ब्याङ्कले पुर्याएका सेवाहरू के कस्ता छन्, हाम्रा श्रोताबिनहरूलाई बताइदिनुहोस् न।
अहिले हामीले यो ब्याङ्कले के गरिरहेको छ त भन्दाखेरि स्थानीय स्तरमा उत्पादित भएका वस्तुहरूलाई हामीले खरिद गरेर ल्याएर उपभोक्ताको बिचमा पनि हामीले दिइरहेको छौँ एउटा मार्टको माध्यमबाट।
हजुर
हामीले यो राष्ट्रिय खाद्य ब्याङ्कका उद्देश्य, अवधारणा र यहाँ जोडिएर अगाडि बढ्दाखेरि चाहिँ हामी यो स्थिति पनि भोलि पुग्न सक्छ है भन्ने एउटा चाहिँ प्रशिक्षित गर्ने कामहरू पनि हामीले तल्लो तहमा गइराखेका छौँ।
हजुर
र हामी स्थानीय सरकारसँग मिलेर कृषि सहकारी, कृषि समूह र ठुला उद्यमीहरू जो कृषि व्यवसाय उद्यमीहरू हुन्छ उहाँहरूसँग हामीले समन्वय र सहकार्यमा हामी उत्पादनलाई बढावा दिइरहेका छौँ। र हामी जो स्थानीय लेभलमा स्थानीय सरकारको पहुँचभन्दा बाहिरको कुरा हुनसक्छ, जस्तै माटो परीक्षण स्थानीय तहमा गर्न सकेन भने स्थानीय सरकारले माटो परीक्षण गरिदिनु भन्ने खालको कुरा रह्यो भने हामी माटो परीक्षण गरेर दिन्छौँ।
हजुर
बिउ बिजनलाई सिफारिस गर्यो भने हामी बिउ बिजनहरू दिन्छौँ। र यति मात्रै होइन, हामी चाहिँ अब जग्गालाई चक्लाबन्दी गर्न सकिँदैन, बालीलाई चक्लाबन्दी गरेर एकै ठाउँमा धेरैभन्दा धेरै उत्पादन गर्नको निम्ति पनि हामीले अवधारणा अगाडि सारेका छौँ। हामी त्यही ढङ्गको चाहिँ हामीले तल्लो तहमा जो उत्पादनमा प्रत्यक्ष संलग्न हुन्छ उहाँहरूसँग हाम्रो यो समन्वयकारी भूमिका निर्वाह गरिरहेका छौँ।
हजुर, रैथाने बाली संरक्षण तथा यसको दिगो विकास, दिगो कृषि अनुसन्धानमा राष्ट्रिय खाद्य ब्याङ्कले के कस्ता कार्यक्रमहरू गर्दै आइरहेको छ?
अहिले हामी अब रैथाने बालीलाई चाहिँ प्रमोट गर्न चाहन्छौँ।
हजुर
प्रमोट गर्नको निमित्त हामीले तल्लो तहमा हामीले छलफल चलाइरहेका छौँ र काहीँ काहीँ हामीले त्यो उत्पादन पनि सुरु गराइसकेको अवस्था छ। केही केही पालिकाहरूमा हाम्रो सम्पर्कहरू त्यो भएको छ।
हजुर
अहिले हामी तिनवटा कुरालाई बढी फोकस गरेर गइरहेका छौँ, खाना, दाना र बिउ बिजन।
हजुर
यो विषय यहाँ पनि जोडिन्छ। खाना भन्नाले हामी मानिसहरूले खानेकुराहरू जो जो स्वास्थ्यवर्धक हुन्छन्। त्यसै गरी दाना भनेको पशुपन्छीहरूले खानको निम्ति स्वास्थ्य दानाहरू दिने, जसका कारण चाहिँ ती पशुपन्छीका मासुजन्य पदार्थ हामीले खाँदा पनि स्वास्थ्य हुनु पर्यो, दुग्धजन्य पदार्थ खाँदा पनि हामीले स्वास्थ्य हुनु पर्यो।
हजुर
त्यसो हुँदाखेरि ती पनि स्वास्थ्य बनाउनुपर्छ भनेर हामीले दानालाई फोकस गरेका छौँ भने अर्को रैथाने बालीको संरक्षण, रैथाने बालीलाई उत्पादन गर्नको निम्ति हामी आफै बिउ बिजन पनि उत्पादनको प्रक्रियामा अगाडि बढिरहेका छौँ। त्यो एउटा हामीसँग विशेषज्ञ टोलीहरू हुनुहुन्छ, टिमहरू हुनुहुन्छ, त्यो टिमहरूले त्यो अध्ययन गरिराख्नु भएको छ, विश्लेषण गरिराख्नु भएको छ। त्यो कुन कुन बिउहरू कहिलेदेखि सुरु गर्न सकिन्छ, कुन ठाउँमा गर्न सकिन्छ, कस्तो गर्न सकिन्छ भनेर त्यो अध्ययन भइरहेको छ। र हामी चाँडै नै यसलाई चाहिँ हामी आफै पनि स्वास्थ्यवर्धक बिउहरू उत्पादन गर्ने र हामीसँग जोडिन भएका उत्पादन गर्न चाहने व्यवसायीहरू, कृषकहरूको हामीले त्यो उत्पादनहरू दिने र स्थानीय सरकारसँगै रोबरमा हामी उहाँले उत्पादन गरेका सबै वस्तुहरू हामीले खरिद गरेर बजारीकरण गर्ने यो अभियानमा हामी लागिरहेका छौँ।
गत भाद्र 23 र 24 गतेका दिन भएको जेनजी आन्दोलनको देशमा राजनीतिक परिवर्तन भई नयाँ सरकार गठन भएको छ। समय परिवर्तनशील छ, परिवर्तन सम्भव पनि छ। आजको समयमा हालको परिवर्तनबाट दिगो सरकार बन्ने, देशमा प्रत्यक्ष कार्यकारी प्रमुख तथा कार्यकारी प्रधानमन्त्री हुने कुरामा कतिको आशावादी हुनुहुन्छ?
अब यो आन्दोलनले परिवर्तन त केही ल्याएको जस्तो त देखिन्छ, चाहेको परिवर्तनै हो।
हजुर
हाम्रा भाइ बहिनीहरूले जो चाहिँ नि अब यो देशलाई सुन्दर होस्, भविष्य सुन्दर बनोस्, अब हाम्रा चाहिँ काका बडाबाउ दाजुहरू विदेशमा गए, अब हाम्रो पुस्ता र हामीभन्दा पछाडिको पुस्ता विदेशमा जानु नपरोस् भन्ने पनि एउटा अभिष्ट चाहनाले यो आन्दोलन अगाडि आएको भन्ने मैले बुझेको छु।
हजुर
किनभने प्रत्यक्ष कार्यकारी प्रमुख हुनुपर्छ र भ्रष्टाचार शून्य हुनुपर्छ भनेर त हिजो विघटित भएका राजनीतिक दलहरू जो सत्तामा बसिरहेको थिए उनीहरूले केही नेताहरूले पनि बोलिरहेको विषय हो। त्यही विषय अहिले जेनजी आन्दोलनले उठाएको विषय पनि हो। यद्यपि अहिलेको घटनाक्रम हेर्दा के हुन्छ त भन्दाखेरि उहाँहरूले उठाएका कुराहरू अहिले ओझेलमा परेका छन्। अहिले भर्खर हिजो सम्माननीय प्रधानमन्त्रीज्यूको सम्बोधन पनि हामीले सुन्यौँ। यो अवस्थाबाट चाहिँ प्रत्यक्ष कार्यकारीको निर्वाचन गर्न सकिन्न भन्ने आशयका कुराहरू आउने यो अत्यन्तै ठिक ढङ्गले आन्दोलनलाई पक्रेको भन्ने कुरो मेरो बुझाइ छैन। यो ठिक ढङ्गले पक्रेको छैन। त्यसैले गर्दाखेरि जहिले पनि आन्दोलनले चाहिँ संविधान त निर्माण गर्दैन आगामी कुराहरू। अहिले हामीले 36 सालदेखिका आन्दोलन, 7 सालदेखिका आन्दोलन हेऱ्यौँ भने आन्दोलनले संविधानलाई टेकेर सरकार बन्ने र संविधान अगाडि जाने होइन, ताकि अहिलेको निर्माण गरिएको सरकार पनि संविधानभन्दा बाहिरको सरकार हो नि।
हजुर
किनभने संविधान, अहिलेको संविधानले त सरकार आउँदाखेरि त संसदभित्रको सदस्य भएको मान्छे आउनुपर्छ। अहिलेको सम्माननीय प्रधानमन्त्री सदनभन्दा बाहिरको हुनुहुन्छ। त्यसैले आन्दोलनको बलमा सरकार गठन भएको छ भनेपछि आन्दोलनकै बलमा संविधानलाई वैधानिक एउटा नयाँ चाहिँ दस्तावेज विधान, नयाँ विधान पारित गरेर हुन्छ कि 40-50 वटा बुँदामा हुन्छ अथवा 2-4 वटा बुँदा मात्रै अगाडि सारेर कार्यकारी प्रमुखको निर्वाचन गराउने कुराहरू हुन्छ।
हजुर
योतर्फ गइयो भने जेनजी आन्दोलनले दिएको म्यान्डेट, जेनजी आन्दोलनले खोजेको कुरा र आगामी भविष्यमा चाहिँ युवाहरूले चाहेको नेपाल निर्माणको निम्ति केही राहत होला अथवा यही संविधान अन्तर्गतै निर्वाचन हुने भन्ने हो भने त हिजोको जेनजी आन्दोलनले केही थान नेताहरू परिवर्तन गर्नको निम्ति मात्रै यो आन्दोलन भएको जस्तो मलाई लाग्दैन।
हजुर
यो पुरै परिवर्तन, सिस्टमै परिवर्तन, प्रक्रिया नै परिवर्तन, यो चुनाव निर्वाचन प्रणाली नै परिवर्तनको र भ्रष्टाचारको अन्त्यको आन्दोलन हो।
हजुर
त्यसतर्फ राज्य अगाडि बढ्नुपर्छ, सरकार अगाडि बढ्छ। अहिले पनि आशा गरौँ, भर्खर अन्तरिम सरकार बनेको छ, धेरै भएको छैन।
हजुर हजुर
सबैका भावना बुझेर, आवाज बुझेर अहिलेको मन्त्रीमण्डलले त्यस दिशातर्फ अग्रसर हुन्छ भन्ने मलाई विश्वास छ।
हजुर। जेनजी पुस्ताहरूले चाहिँ अहिले भइरहेका अग्रज व्यक्तिहरूको भावना नबोलिकन आफ्नो भावना यसरी व्यक्त गरिरहेका छन् कि हामी बाहिर जानु नपरोस् होइन, स्वदेशमै बसेर हामीले केही रोजगारी पाऊँ, कृषिमा पनि केही गर्न पाऊँ, कृषिमा विभिन्न प्रकारका फलफुलहरू रोपेर, विभिन्न प्रकारका जडीबुटीहरू रोपेर अन्न बाली उम्राएर देशलाई किन विकास नगर्ने त भन्ने उनीहरूको धारणा रहेको मैले पनि न्युजहरूमा सुने।
एकदम सही कुरा, एकदम सही कुरा हो।
एकदमै त्यो विचारलाई कसरी अवलोकन गर्नुहुन्छ?
अहिलेको हामीभन्दा पछाडिको भाइ बहिनीहरूले जे उहाँहरूले आफ्नो चाहिँ एउटा दृष्टिकोण अगाडि सार्नुभएको छ, यो देश बनाउने दृष्टिकोण हो।
हजुर हजुर हजुर
अब हाम्रा काका र बाउहरू विदेशमा गए, हिजो हजुरबाउहरू कोइला खानमा जान्थे, अहिले पछाडि चाहिँ नि यो विभिन्न सिस्टम आइसकेपछि हाम्रा विदेशमा धेरै पलायन भए, त्यतातिर गइयो भने यो देशै विघटन हुन्छ।
हजुर
त्यसले गर्दाखेरि अब हाम्रा दिमागहरूलाई, हाम्रा श्रमहरूलाई, हाम्रा पाखुरीहरूलाई यो देशमा बजार्नुपर्छ। यो देशमा बजार्नको निमित्त हामीले खोजेको सिस्टम यो, हामीले खोजेको शासन प्रणाली यो हो। यो शासन प्रणाली, यो सिस्टमबाट राज्यले हाम्रा काका बडाउले अभिभावकत्व कायम गर्नुहोस्, हामी यो देश निर्माणको निम्ति हामी दिनरात खट्न तयार छौँ भनेर उहाँहरूको जुन दिमाग छ, जुन यो सक्रियता छ, जुन यो शरीर छ, त्यसलाई हामीले अथवा नेतृत्वकर्ताहरूले त्यसलाई क्याच गरेर उहाँहरूलाई प्रोत्साहन गर्नुपर्छ र उहाँहरूको चाहिँ श्रम र सिपलाई यो राज्यमा लगानी गराउनुपर्छ। त्यसतर्फ राज्य अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर। राष्ट्रिय खाद्य ब्याङ्कमा आजको प्रमुख चुनौती र समस्या के कस्ता छन्? समस्यासँग अवसरहरू पनि आइरहेका छन् होइन सर? कृषि युवा उद्यमी लक्षित कार्यक्रमहरू चाहिँ के कस्ता भइरहेका छन्?
अहिले जल्दो बल्दो राष्ट्रिय खाद्य ब्याङ्क मात्रै होइन, तपाईँको कृषि उपजमा सबैभन्दा समस्या भनेको कानुन नहुनु।
हजुर
कृषि कानुन यो मुलुकमा छैन।
हजुर
राज्यले कृषिलाई अगाडि बढाउने भनेर त राम्रै कार्यक्रमहरू राखे, राम्रै भाषण गरे नेतृत्वहरूले, तर एउटा कृषि कानुन ल्याउन सकेनन्। कानुन नभइसकेपछि के समस्या भयो त भन्दाखेरि भोलि परेको समस्यालाई सम्बोधन गर्ने नियम कुन हो? त्यसैले पनि हाम्रो कृषितर्फ चाहिँ युवाहरू वितृष्णा भएको अवस्था पनि देखिन्छ। त्यसैले कृषि कानुन यथाशक्य चाँडै ल्याउनुपर्छ राज्यले। कृषि कानुन ल्याइसकेपछि मैले उत्पादन गर्न राज्यले दिएको बिउलाई लगेर उत्पादन भएन भने मैले के क्षतिपूर्ति पाउँछु भन्ने कुरो कानुनमा हुनुपर्छ। त्यसो हुँदाखेरि कृषिमा आकर्षण भइरहेका युवाहरूलाई झन आकर्षण गरेर चाहिँ त्यो उत्पादनको क्षेत्रमा हामी लगाउन सक्छौँ। यो एउटा अवसर छ। अब कृषिमा चुनौती त के छ भन्दा कृषिमा चुनौती नै चुनौती छ। कहिले पानी परिरहेको छैन, खण्डवृष्टि भइराखेको छ, मल बिउहरू चाहिँ उपयुक्त समयमा नपाउने, आषाढमा आउने मल विगत सरकारलेका मन्त्रीहरू भन्दै थिए, वैशाखमा दिनुपर्ने मल अब एक महिना पछाडि आउँछ भनेर अस्ति भदौमा भन्दै थिए। भनेपछि बाली काट्ने खेरमा मल दिएर त हुँदैन। त्यसले गर्दाखेरि यी कृषि कानुनहरू, कृषि ऐनहरू, कानुनहरू एउटा चाहिँ भयो भनेदेखि हामीले उपयुक्त समयमा मलबिउहरू कृषकहरूलाई उपलब्ध गराउन सक्नु पर्यो, सिँचाइका व्यवस्था प्रबन्धन राम्ररी गर्न सक्नुपर्छ र उत्पादित वस्तुलाई ग्यारेन्टीका साथ हामी खरिद गर्छौँ, तिम्रो बजार मूल्य हामी दिन्छौँ र हामी खरिद गर्छौँ, यो उत्पादन गर, यी हामीले औजारहरू दिएका छौँ भन्ने ढङ्गको चाहिँ एउटा वातावरण सिर्जना गराउनुपर्छ भन्ने मलाई लाग्छ र त्यो गराउनतर्फ राज्य लाग्नुपर्छ। हामीले राज्यलाई घचघच्याइरहेका छौँ र हामी आफ्नो ठाउँबाट के गरिरहेका छौँ त भन्ने सन्दर्भमा हामीसँग भएका उपलब्ध भएका स्रोत र साधन हामी तल हाम्रो सम्पर्कमा आउनुहुने उत्पादकहरूलाई हामीले दिन्छौँ। जस्तै स्थानीय सरकारले माटो परीक्षण गर्न सकेन, स्थानीय सरकारले हामीलाई सिफारिस गरेर हामी माटो परीक्षण गरिदिन्छौँ, त्यो हाम्रो निःशुल्क हुन्छ त्यहाँ माटो परीक्षण। अब त्यो ल्याबमा लाग्ने शुल्क उसले तिर्नु पर्ला, तर अरू शुल्क हामीले अब जस्तै बिउहरू स्थानीय सरकारले मैले यो बिउ उपलब्ध गराउन सकिनँ भनेर हामीलाई सिफारिस गर्दा हामी बिउहरू उपलब्ध गराइदिन्छौँ। स्थानीय सरकारले हामी चाहिँ उत्पादन भएका वस्तुहरू खरिद गर्न सकेनौँ, के गर्ने भनेर हामी सबै खरिद गरिदिन्छौँ। हामीसँग जोडिएका उत्पादकहरूलाई हामी उत्पादन भएका वस्तुहरू उचित मूल्यमा, उचित मूल्य भन्नाले स्थानीय सरकार, उत्पादक र हामी बसेर एउटा मूल्य निर्धारण गर्छौँ। उत्पादन गर्नेलाई पनि अहिलेको भन्दा बढी मूल्य पाउने गरी, उपभोक्ताले पनि अहिले किनेको भन्दा कम मूल्य हुने गरी हामी मूल्य निर्धारण गरेर हामी स्वास्थ्यवर्धक उपभोक्तालाई पनि खाद्यान्नहरू, खानाहरू हामी खुवाउँछौँ र किसानहरूको पनि सबै वस्तुहरू हामी खरिद गर्छौँ। त्यो अर्को पाटोमा पनि हामीले तल्लो तहमा हामीले कुरा गरिराखेका छौँ। केही अब मानिसहरू हामीसँग जोडिराख्नु भएको छ र हामीलाई सामानहरू पनि दिइराख्नु भएको छ, हामीले ल्याएर खरिद बिक्री गरेर उपभोक्ताको बिचमा पुर्याइ पनि रहेका छौँ।
हजुर हजुर, जाँदा जाँदै हजुरलाई चाहिँ भनौँ भनौँ लागेको कृषि सम्बन्धी कुराहरू केही छ?
अब कस्तो हुन्छ भने यो कृषिमा धेरैजसो चिन्तन के हो त भन्दाखेरि चिन्तन सकारात्मक हुनुपर्छ। सकारात्मक दृष्टिकोण राखियो भने मात्रै सबै कुराहरू ठिक ढङ्गले अगाडि बढ्छ भन्ने विषय हो। त सकारात्मक चिन्तन राख्नको निम्ति के हुन्छ त हामीभित्र भएको जुन आध्यात्मिक कुराहरू छ, सुख शान्ति समृद्धि ज्ञान, यो जुन चिन्तन छन् यसलाई हामीले बाहिर निकाल्न सक्नुपर्छ। त्यो बाहिर निकाल्न सक्नलाई के हुनु, मन शुद्धिकरण हुनु पर्यो। मन शुद्धिकरणलाई के हुनु पर्यो भने भोजनमा शुद्धिकरण हुनु पर्यो। हामीले भोजन शुद्धिकरण गऱ्यौँ भने हाम्रा शुद्धिकरणका चिन्तन अगाडि जान्छन्। त भोजन शुद्धिकरण गर्न खानको निम्ति के हुनु पर्यो, उत्पादनमा शुद्धिकरण हुनु पर्यो, होइन? रासायनिक मलहरू नभएका उन्नत खालका सकारात्मक दृष्टिकोण भाइब्रेसनहरू गएका हामीले बालीहरू उत्पादन गर्न सक्नु पर्यो। यसरी हामीले उत्पादन गरेर उपभोक्ताहरूमा पुर्यायौँ भने हाम्रा चिन्तनमा पनि परिवर्तन हुन्छन्, दृष्टिकोणमा पनि परिवर्तन हुन्छन्, हामी खाद्यान्नमा पनि आत्मनिर्भर हुन्छौँ भन्ने मलाई लाग्छ आध्यात्मिक दृष्टिकोणबाट हेर्दा। अब यो अन्तिममा यहाँलाई म के भन्न चाहन्छु भने सम्पूर्ण यो रेडियो सुनिराख्नुहुने श्रोताहरूलाई, आदरणीय महानुभावहरूलाई, हामी राष्ट्रिय खाद्य ब्याङ्कको यही 2082 साल आश्विन 25 गते शनिबार 11 अक्टोबर 2025 का दिन भक्तपुर स्थित हेरिटेज पार्टी प्यालेसमा पाँचौं वार्षिक साधारण सभाहरू हामी सम्पन्न गर्न गइरहेका छौँ। यो पाँचौं वार्षिक साधारण सभाबाट हामी पब्लिकको निम्ति, सर्वसाधारणको निम्ति हामी चाहिँ सेयर खरिद गर्न सक्ने वातावरणको हामी निर्णय गर्दैछौँ अथवा हामी आइपिओ खोल्दैछौँ, त्यसको नीतिगत निर्णय गरेर हामी अगाडि जाँदैछौँ। कृषि पर्यटनलाई स्थापना गर्ने भनेर पनि हामी नीतिगत निर्णय गरेर जाँदैछौँ। कृषि पर्यटनलाई पनि हामीले बढावा दिँदैछौँ राष्ट्रिय खाद्य ब्याङ्कको बिचबाट। त्यो अवसरमा यहाँहरूले साधारण सभामा उपस्थित भइदिएर हामीलाई सल्लाह सुझावहरू दिनुहुनेछ। भोलि आइपिओमा गइसकेपछि सर्वसाधारणलाई हामी धेरैभन्दा धेरै उपभोक्ताहरूलाई, किसानहरूलाई, तल्लो वर्गको मान्छेहरूलाई हामी यो खाद्य ब्याङ्कमा यो ब्याङ्क मेरो हो भन्ने वातावरण हामीले बनाउँदैछौँ। यसतर्फ हाम्रो चाहिँ अग्रसरता रहिरहेको छ। र अन्तिममा 2082 सालको विजय दशमी, शुभ दीपावली, नेपाल सम्वत, छठ लगायत वर्षभरिका 2082 सालका चाडपर्वहरूको सन्दर्भमा सुख शान्ति समृद्धि दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु म सबै आदरणीय महानुभावहरूमा र दुर्गा भवानी दुर्गा माता र लक्ष्मी माताको कृपा सदैव रहिरहोस् भन्ने पनि म कामना व्यक्त गर्न चाहन्छु।
हस्, रेडियो कार्यक्रममा आफ्नो अनुभव, समय, भनाइ र जानकारीका लागि राष्ट्रिय खाद्य ब्याङ्क लिमिटेडका सञ्चालक समिति सदस्य हरिकृष्ण दाहालज्यूलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
श्रोता, अहिले हामीले सुन्यौं राष्ट्रिय खाद्य ब्याङ्कका सञ्चालक समिति सदस्य हरिकृष्ण दाहालसँग कृषि विकास, कृषिका लागि युवा आकर्षण कार्यक्रम, खाद्य ब्याङ्कका गतिविधि, उद्देश्य बारेमा संवाद।
श्रोता, आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला। प्रतिक्रियाको लागि हाम्रो ठेगाना रहेको छ कार्यक्रम खाद्य बैंक उद्यमी चाबिल काठमाडौँ। हामीलाई इमेल मार्फत पनि पत्रचार गर्न सक्नुहुनेछ। हाम्रो ठेगाना रहेको छ mediaschool2010@gmail.com। र तपाईहरूले घर छेउमा सुनिरहनु भएको रेडियो स्टेशनबाट पनि हामीलाई सम्पर्क गरेर प्रतिक्रिया दिन सक्नुहुन्छ। आजलाई कार्यक्रम खाद्य बैंक उद्यमी यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि रेडियो कार्यक्रम खाद्य बैंक उद्यमीका उद्घाटन टोलीमा मिडिया स्कुलका संयोजक कुलचन्द्र सिलवाल, म कार्यक्रम प्रस्तोता भावना नेउपाने सहित प्राविधिक सहयोगी विशाल केरुङ मिलिम्बुलाई पनि बिदा दिनुहोस्। अर्को कार्यक्रममा पुनः तपाईँ र हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्कार।